नमस्ते Gurkhas, welcome back to my another vlog guys हैन। अब हाम्रो काम चाहिँ अलिअलि भएको काम हामी चाहिँ गर्न गइरहेको छौँ हैन। भाइले काटिरहेको छ अनि अब हल्का फुल्का काम गर्ने हो। त्यो अर्को दाइ चाहिँ हिजोबाट आएको छैन हैन, रक्सी खाएर खै कता छ के छ केही थाहा पनि छैन, कहाँ कहाँ जान्छ केही थाहा छैन गाइज। गाइज लगभग हामीले चाहिँ 3-4 घन्टा काम गरिसकेका छौँ हैन। हेर्न सक्नुहुन्छ यो हात पनि यस्तो कालो छ, खुट्टा पनि यस्तो कालो छ। अनि एउटा नट खोल्नलाई चाहिँ रिन्चु पुगेन हैन गाइज। अनि म चाहिँ अब 36 को गोटी र हेभी ह्यान्डल गएर ग्यारेजमा गएर लिएर आउँछु गाइज हैन। त्यही भएर काम रोकेको छ। अनि अक्सिजन पनि सकिएको छ गाइज। अनि अक्सिजन पनि लिएर आउँदैछ, त्यही भएर एकछिन चाहिँ अब म गोटी लिन जान्छु ग्यारेजमा गाइज। ल गाइज हाम्रो केटाहरूको पारा हेर्नु पुरा अल्छी गरेर यो सुदीप लास्टै अल्छी भयो गाइज। मैले चाहिँ यहाँ 36 गोटी भेटाइसकेँ गाइज हैन। र म चाहिँ अब टक्क लाएर यहाँ केटाहरूको किचन हो यो चाहिँ हैन। यहाँ खाना पकाइरह। के हो यो बङ्गुर मासु हो? ओ तिमीले पनि बङ्गुर मासु खान्छ र? ल गाइज मैले चाहिँ यही नट खोल्नको लागि रिन्चु लिएर आएको हो गोटी हैन। अब यो खुलिसकेको छ, अब तिनीहरूको गोटी चाहिँ पुऱ्याइनुपर्छ मैले। अब हाम्रो काम पनि लगभग लगभग भ्याउन लाग्यो। अब हामी गाइज खाना खान जाने हो हैन। खाना खाएर चाहिँ म चाहिँ भैरवा जान्छु होला गाइज, भैरवा जाने काम छ मेरो गाइज। अनि तपाईँहरूलाई यस्तो गाडीको मेसिनहरूको सेकेन्ड ह्यान्ड पार्ट्सहरू चाहिएमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गरिदिनु होला गाइज सेकेन्ड ह्यान्ड पार्ट्सहरू चाहिएमा। र गाइज म चाहिँ भैरवबाट फर्किसकेँ हैन। अब म चाहिँ हाम्रो चन्द्रे भाइसँग चप्पल फ्याक्ट्री जाँदैछु चप्पल किन्नलाई। हाम्रो चन्द्रे भाइ यहाँ छ, अब चन्द्रेलाई लिएर जाने हो गाइज हामी। चप्पल फ्याक्ट्री पनि तपाईँहरूलाई देखाइदिन्छु हैन मैले। चप्पल फ्याक्ट्रीमा गएर चप्पल किनेर लिएर आउने गाइज आज है। गाइज हाम्रो चप्पल फ्याक्ट्री चाहिँ यही हो हैन। पास बिना चाहिँ भित्र जान नदिने रहेछ।
सोध्ने हो एकछिन पछि होइन,
यहाँ हाम्रो चक्रेलाई लिएर आएको नि कामै लागेन गाइज यार।
चिनेको म
भित्र छिर्न चाहिँ पास चाहिन्छ अरे, त्यही पनि अब गाड्दै त चिनेको हो क्या अरे, बुझिरहनु भएको यहाँ तल भित्र गएर बुझिरहनु भएको।
सोध्दै हुनु। चप्पल पाइएन होइन गाइज, कन्ट्याक्ट चाहिँ काम लागेन, त्यस्तो हेर्न नि मिल्दैन गरे होइन। एक पिस किन्न त पाइन्छ तर स्याम्पल यहीँ दिए है। हाम्रो अब विशाल दाइले मन परेन गरे क्या होइन, हामी बाहिर किन्ने गरे कि
त्यहाँ गाइज भित्र चाहिँ छिर्नै पाइँदैन अरे हैन, हेर्न पनि नपाउने अरे।
हेर्न पनि नपाउने गरे।
यहाँ माथि चाहिँ छन चाहिँ रहेछ, पुरा स्याम्पलहरू रहेछ, सबै सजाएर राखेको रहेछ, चोइस गर्ने अरे हैन। अनि त्यहाँ आएर भित्रबाट ल्याइन्छ अरे। तर मलाई 100 थरीको चप्पल थियो त्यहाँ स्याम्पलहरू, एउटा पनि मन परेन गाइज है। त्यो चप्पल किन्न चाहिँ अब अन्त्य जाने हो हामी। ल गाइज म चाहिँ घर आइपुगेँ। घर आएको त यहाँ भुरै भुरा छन् गाइज, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। ए भुरै भुरा, कोही आए अरे, कोही उता नाक कोटाइरह गाइज यता कुनामा बसेर, कोही यहाँ साइकल चलाह। चुकु तिमी चाहिँ के गरेछौ, के गरेछौ तिमी, नाचेछौ? हो ल गाइज भुराहरू चाहिँ पुरा रमाइलो गरेर यहाँ खेलिरह हैन, हल्ला झ्याङझुङ झुङझुङ। ल गाइज म चाहिँ घर आइपुगेको छु हैन। अनि यहाँ भाइ चाहिँ एक्लै काम गरिरहेको रहेछ यहाँ बाँकी। ल गाइज भाइले चाहिँ काम गरिरहेको छ गाइज हैन एक्लै। गाइज भाइलाई तिर्खा लाग्यो अरे, पानी लिएर गइदिन्छु म चाहिँ। गाइज हाम्रो उता घरको दिदी चाहिँ पुरा बारीमा पानी राख्दैछ हैन, पुरै बारीमा काम गरिराख्नु भयो। यता चाहिँ पुरै बाख्राहरू यो अङ्कलले बाख्रा चराइरहनु भयो। ल गाइज फ्रिजको पानी। ल गाइज यिनीहरू सब बिरामी भइरह, यिनीहरूलाई अब औषधि लिन जाने हो। चुकुलाई ज्वरो आइरह, ज्वरो आएको छ चुकु? गाइज काम गाह्रो छ गाइज, यस्तै हो हाम्रो काम चाहिँ हैन। सबैले मेहनत गर्नु होला, मेहनत गरेर कमाएर खानु होला, अरूले चोरी फटाइ नगरिदिनु होला। भाइलाई गर्मी भएर चिसो पानी खाइरह हुन् भाइले। ल गाइज है त, अब म चाहिँ मेडिकल जान्छु, औषधि किनेर ल्याइदिन्छु। आज भोलिको मौसम चेन्ज भएर सबैलाई ज्वरो आउने, रुगा खोकी लगाइरह, मेरो बुढीलाई पनि बच्चाहरूलाई पनि सबैलाई। ल गाइज म चाहिँ त्यही भएर औषधि किन्न जान्छु अब। गाइज सबजना कुरिरह औषधि लिन जानलाई गाइज, अब जाने औषधि लिन। ल गाइज म चाहिँ यहाँ मेडिकल आइसकेको छु होइन। हाम्रो विशाल अङ्कलको मेडिकल हो यो चाहिँ। जहिले हाम्रो ट्रिटमेन्ट चाहिँ अङ्कलले नै गर्नुहुन्छ। अस्ति बुढी सुत्केरी हुँदा नि अङ्कल आउनुहुन्थ्यो, ड्रेसिङ गरिदिनुहुन्थ्यो होइन। हामीले चाहिँ यहीँ जचाएर हुन्छौँ गाइज। अब यहाँ नानीलाई जचाउने हो अनि यहीँबाट औषधि लिएर जान्छौँ हामी।
ल के हुन्न के हुन्न।
त्यही भएर दबाई खानुपर्छ भनेको तिमीलाई, दबाई खान्न आयो भएको छ ऊ भन्छ खालि। अनि दबाई किन नखाएको त? दबाई खानै मान्दैनौ।
दबाई
ए हुन्न नडराउ।
गरिदियो।
गरिदेऊ त।
आ गर
आइया देखाइदेऊ त
आ गर आ गर त होइन यस्तो यस्तो
ठुलो ठुलो यो जिब्रो नै।
यस्तो क्या।
घाउ पनि भयो बहुत छोड्दैन। हामीलाई चिसो र गुलियो ठ्याक्कै दिन भन्नु 70 भयो।
ल गाइज हाम्रो औषध चाहिँ 775को औषधि भयो अरे। मैले जम्मा 500 रुपियाँ लिएर आएको। हाम्रो अङ्कलले बाँकी पनि गराइदिनुहुन्छ कहिलेकाहीँ। अब अरू चाहिँ यहाँ बाँकी नै हो। ल गाइज सबैले आफ्नो हेल्थको केयर गर्नु होला, राम्ररी बस्नु होला गाइज। मौसम चेन्ज भइरह। ल गाइज म चाहिँ मेडिकलबाट घर आइपुगेँ होइन गाइज। हाम्रो युमीको पिङ खेलिरह गाइज, युमीको पिङ खेलिरहेको छ गाइज। ल गाइज म सबैलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ सबैले आफ्नो हेल्थको केयर गर्नु होला होइन, राम्ररी बस्नु होला, आफ्नो फ्यामिलीको पनि केयर गर्ने होला गाइज। जो सबजना राम्ररी बस्नु होला भनेर चाहन्छु होइन। यति भन्दै गाइज आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु गाइज होइन। देशी गोर्खा भ्लग्सलाई सपोर्ट गरिदिनु होला गाइज। यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु गाइज।